नमस्कार, कान्तिपुर डायरीका साथमा म हेम विक्रम। निर्वाचन आयोगले भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान यथाशीघ्र गराउन चितवनको मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले मतदान रद्द गर्न आयोगले गरेको निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालतले खारेज गरेकाले सम्बन्धित वडाको सम्पूर्ण मतदान केन्द्रमा मतदान स्थल, मिति र समय तोकी निर्वाचन सम्पन्न गर्न मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको हो। गत वैशाख 31 गते सम्पन्न भएको भरतपुर महानगरपालिकाको निर्वाचनमा मतगणनाको क्रममा जेठ 14 गते राति माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेका थिए। घटनाको स्थलगत अनुसन्धानपछि निर्वाचन आयोगले मतगणना स्थल अनाधिकृत रूपमा कब्जा भएको पुष्टि गर्दै पुनः मतदान गर्ने निर्णय गरेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो र दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा आन्तरिक कारणले गर्दा तेस्रो स्थानमा खुम्चनु परेको बताउनु भएको छ। धनुषामा माओवादी केन्द्रको प्रदेश नम्बर 2 को निर्वाचन परिचालन समितिको प्रशिक्षणलाई आज सम्बोधन गर्दै अध्यक्ष दाहालले भन्नुभयो, हामीले आफ्नै खेतमा उब्जाएको चामल बेच्न सकेनौं, कंग्रेस र एमाले कुहिएको पिठो पनि बेच्न भ्याए। अचेल माओवादी नेताहरू जनता छाडेर ठेकेदार र दलालको पछि लागेका छन्, संगठन सखाप भएको छ। माओवादीको जन्म र कर्म तराई मधेसका 8 जिल्लामा भएको उल्लेख गर्दै अध्यक्ष दाहालले निर्वाचनलाई लक्षित गरी कार्यक्रम सञ्चालन गर्न पार्टी तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। यसअघि धनुषा जाने क्रममा सिन्धुलीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले निर्वाचनमा कंग्रेस एमाले जिते पनि माओवादीको एजेन्डा अनुसार काम गर्नुपर्ने दोहोर्याउनु भएको थियो। नेपालमा 34% आमाले शिशुलाई पूर्ण रूपमा स्तनपान नगराउने भेटिएको छ। सन् 2016 को सरकारी तथ्याङ्क अनुसार 66% महिलाले मात्र सन्तानलाई पूर्ण रूपमा स्तनपान गराएको पाइएको छ। स्वास्थ्य सेवा विभागले 25औं विश्व स्तनपान दिवसको पूर्व सन्ध्यामा राजधानीमा आज गरेको कार्यक्रममा सरकारवालाले पूर्ण स्तनपान नपाएकाले बालबालिकाले आवश्यक तथा सन्तुलित पोषण नपाउने गरेको जानकारी गराएका थिए। 5 वर्ष मुनिका 35.8% बालबालिकामा पुड्कोपन, 52.7%मा रक्त अल्पताको समस्या देखिएको छ। कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले स्तनपानको सम्वर्धनका लागि ऐन ल्याइए पनि कार्यान्वयन हुन नसक्दा स्तनपान गराउने क्रम बिस्तारै घट्दै गएको बताउनु भएको थियो। बाल स्वास्थ्य महाशाखा अन्तर्गतको पोषण शाखाका प्रमुख राजकुमार पोखरेलले न्यून पोषणका साथै अधिक पोषणको समस्या पनि बढ्दै गएको जानकारी गराउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भूकम्पले भत्किएको ऐतिहासिक धरहराको प्राचीन संस्कृति झल्कने गरी मिश्रित प्रणालीमा पुनर्निर्माण गर्ने सहमति भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्द राज पोखरेलको संयोजकत्वमा आज सरकारवाला निकाय सहितको बैठकमा प्राधिकरण, नेपाल टेलिकम, पुरातत्व विभाग र मेरो धरहरा म बनाउँछु अभियानको संयुक्त पहलमा धरहरा पुनर्निर्माण गर्ने सहमति भएको हो। बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले मुलुककै पहिचानका रूपमा रहेको धरहरा पुनर्निर्माणलाई तीव्रता दिएर अबको 3 वर्षमा सक्ने गरी काम थाल्नुपर्नेमा जोड दिनुभएको थियो। प्राधिकरणका कार्यकारी समिति सदस्य हरिराम पराजुलीले विभिन्न निकायबीचको खिचातानीका कारण धरहरा पुनर्निर्माणमा ठोस प्रगति नभएकाले अब यसलाई प्राथमिकताका साथ अघि बढाउने सहमति भएको जानकारी दिनुभयो। महोत्तरीमा भएका छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। बर्दिवास नगरपालिका 5 स्थित लोकमार्गको मडाहा पुल नजिक बा 4 प 4570 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सर्लाही बसन्तपुरका 35 वर्षीय नरेन्द्र चौधरीको मृत्यु भएको छ। मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको भनाइ छ। यस्तै बर्दिवासबाट सर्लाहीतर्फ जाँदै गरेको ना 4 ख 3712 नम्बरको ट्रकले कुटेश्वर चोक नजिक ठक्कर दिँदा सर्लाही सकरोल निवासी 17 वर्षीय सचिन ठाकुरको मृत्यु भएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन राति 9 बजे हुनेछ। हिम विक्रम बिदा हुन्छु। नमस्कार।